शरीर त खालि यो जुन शरीर देखिएको छ बाहिरबाट त्यो त खालि एउटा डमी मात्रै देखिन्छ हैन। शरीर कुनै ठुलो कुरो होइन, यसको माग पनि ठुलो हुँदैन, यसको प्रार्थना पनि पावरफुल पनि हुँदैन र चाहिँ भए पनि यो साधारण माग मात्रै हो यो शरीरको हैन। बचाइराख्नु, बाँच्नु र अनि त्यहाँबाट खानु, सुत्नु, यो यति सामान्य मात्रै हो यो शरीरको चाहिँ क्रियाकलाप। योभन्दा भास्ट एकदमै कठिन इन्द्रियहरू जसको चाहिँ अनेक मागहरू हुन्छन्, अनेक प्रार्थना हुन्छन्, अनेक चाहिँ इच्छा र चाहनाहरू हुन्छन्। यो चाहिँ पञ्च इन्द्रियहरू एकदमै भास्ट हुन्छन्। पञ्च इन्द्रियको काम पनि यसले के गर्छ कसो गर्छ त्यो हेर्नलाई पनि हामीले चाहिँ 5-10 मिनट दिनदिनै 10-15 मिनट त्यो हेर्ने प्रयास गर्नुपर्दछ हैन। ध्यान भने त्यही हो, ध्यान दिनु पर्यो आफ्नो शरीरमा, आफ्नो चाहिँ हरेक अङ्ग अङ्गमा, आफ्नो राज्यमा चाहिँ ध्यान दिनु पर्यो। अब आएर तपाईँको अझ इन्द्रियभन्दा पनि झन् चाहिँ भास्ट छ, तपाईँको एकदमै गहिराइमा भएको हुन्छ। तपाईँको मन बुद्धि चित्त अहङ्कार, यहाँ हरेक चिज हुन्छ, एकदमै पावरफुल हुन्छ, एकदमै चाहिँ सेकेन्डमै चाहिँ यसले चाहिँ अनेक विध्वंसहरू मचाउन सक्ने हुन्छ र एकदम शक्तिशाली पनि हुन्छ। र यसको प्रार्थना पनि चाहिँ यसले गरेको माग, यसको प्रार्थना पनि चाहिँ यो शक्तिपुञ्जमा चाहिँ एकदमै चाँडै पुग्ने र चाहिँ त्यसको फल पनि एकदमै चाँडै रिटर्न ब्याक हुने, फर्किने हुन्छ। त्यसकारण यो एकदमै यसलाई चाहिँ चिन्न, थाहा पाउन, बुझ्न एकदम मेहनत नगरी हुँदै हुँदैन। एकदमै चाहिँ जटिल छ यिनीहरू, एकदमै जटिल छ। अनि यिनीहरू जस्तै लोभ लालच, ईर्ष्या, मोह, घृणा, अहङ्कार, काम, क्रोध, वासना, expectation, judgmental, doubt, fear, anger, यी सब चिज यिनीहरू पनि हाम्रो चाहिँ जस्तो चाहिँ मन बुद्धि चित्त अहङ्कार हो त्यस्तै हो। यिनीहरू पनि एकदमै शक्तिशाली हुन्छन् र यिनीहरू पनि थाहै पाउन सकिँदैन यिनीहरूले के प्रार्थना गरेका छन्, के चाहिँ माग गरेका छन्, हायर पावरसँग, उच्च शक्तिसँग के माग गरेका छन् भनेर थाहा पाउन एकदमै कठिन हुन्छ। र यिनीहरूले चाहिँ उही अघिल्लो अघिल्लो कुरा अघिल्लो पटक भनेको जस्तै एकदमै स्वार्थपूर्ण, एकदमै आफ्नो स्वार्थ परिपूर्ण गर्ने खालको मात्रै यिनीहरूले चाहिँ माग राखेको हुन्छ, प्रार्थना गरेको हुन्छ चाहिँ हायर पावरसँग। अनि हाम्रो माग पुरा गरिदिन अनुरोध गरेको हुन्छ आफ्नो माग। अनि यिनीहरू एकदमै स्वार्थी हुन्छ, यिनीहरू आफ्नो मात्रै हेरिरहेको हुन्छ। यिनीहरूले आफ्नो समस्त चाहिँ शरीरको मतलब गरेको हुँदैन। अनि इन्द्रियहरूले पनि त्यस्तै नै गरेको हुन्छ, तर इन्द्रियहरू अलिकति तल्लो लेभलमा छन् भने, यिनीहरू साधारण मागहरूमा छन् भने यो मन बुद्धि चित्त अहङ्कार विशेष मागमा हुन्छ। अनि त्यहाँबाट लोभ लालच ईर्ष्या डाह मोह घृणाहरू पनि त्यति नै शक्तिशाली हुन्छ। यिनीहरूले पनि आफ्नो विधा, आफ्नो चाहिँ क्षेत्र अनुसारको चाहिँ माग राखेको हुन्छ। त्यो माग पुरा गराउन चाहिँ हरदम हरपल यिनीहरू चाहिँ एकदमै तमतयार हुन्छन्, एकदमै चाहिँ तपस्या गरेर बस्या जस्तै एकदमै ध्यानपूर्वक एकदमै चाहिँ मेहनत गरेर यिनीहरू लगातार चाहिँ लागि परेका हुन्छन् आफ्नो मागहरू पुरा गराएर आफ्नो सीमित स्वार्थहरू पुरा गराउन। अनि यिनीहरूले यसो गर्दाखेरि म जो म छु, म परमात्मा परमेश्वरको सन्तान भनेर भन्छन्, ईश्वरको वरदान। त्यो चाहिँ म चाहिँ मेरो चाहिँ यिनीहरूले ख्याल गरिरहेको हुँदैन। यिनीहरू चाहिँ एकदमै चाहिँ राजा नभएको देश भने जस्तो चाहिँ एकदमै लापरवाही, जे पाए त्यही भाँड भैलो गरेर नै रहेको हुन्छ। यिनीहरूको कामै हो भाँड भैलो गर्ने अनि त्यहाँबाट आफ्नो स्वार्थहरू पुरा गर्ने मात्रै हो। त्यसकारण मेरो राज्यमा भाँड भैलो हुन नदिन अनि एकदमै सकुशल रहन, दुःख पीडा दर्द नहुन र शान्तिसँग बस्न, आनन्दमग्न भएर बस्न र अनि त्यहाँबाट अरू यस्ता कुकर्म पाप भन्ने जस्तो जुन शब्दहरू छ तिनीहरूबाट पनि टाढा रहन र अनि यो सजाय भन्ने कुराहरू हुन्छ, सजाय दियो अथवा चाहिँ मलाई चाहिँ पूर्वजन्मको फल कुनै के मेरो चाहिँ कर्म खोटी, दिमाग भाग्य खोटी, भाग्य खराब भन्ने जुन यी कुराहरू हुन्छन् ती कुराहरू भनेर रुनुभन्दा, रोइ कराई गरेर सधैँ दुखी दरिद्र भएर बाँच्नुभन्दा तपाईँ हामीले 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट, 1 घन्टा, 2 घन्टा, 4 घन्टा यो काम गर्नु नै एकदमै नितान्त जरुरी देखिन्छ। र आफ्नो राज्यभित्र भाँडभैलो हुन नदिनको लागि गर्नुपर्ने कर्तव्य पनि तपाईँ हाम्रै हो। हामीले नगरे अरूले तपाईँको लागि गरिदिने, मैले तपाईँको लागि गरिदिने, तपाईँले मेरो लागि गरिदिने भन्ने त्यस्तो हुँदै हुँदैन। तपाईँको लागि तपाईँले गर्नुपऱ्यो, मेरो लागि मैले नै गर्नुपऱ्यो, मैले नै गर्नुपर्छ। त्यसकारण मेरो राज्यभित्र जथाभावी हुन नदिन म सधैँ चनाखो हुनु जरुरी छ, चनाखो भएर बस्नु जरुरी छ। अनि सबैलाई आफ्नो अधीनमा, सबै यी जम्मै मेरा चाहिँ काम गर्ने कर्मचारीहरू भनौँ, सबै मेरा कर्मचारी लाई चाहिँ मैले चाहिँ सबलाई अधीनमै राख्नुपर्छ, गलत पर्दछ, गलत काम गर्न दिनु हुँदैन। त्यसको लागि म एकदमै जागरुक भएर एकदमै होसियारपूर्वक बस्नुपर्ने चाहिँ मैले अनिवार्यता देखेको छु।